तपाईँको थिबोङ के अरे याङ जुन मैले त्यो थिबोङ याक्थुङको फाउन्डेसन छ नि, त्योभन्दा पहिले पाएको भएको पाइन्छ क्या। त्योभन्दा पहिले त्यति बेला चाहिँ जस्तो त्यहाँ हाङ थियो अरे, त्यसले चाहिँ होइन यो तुम्याङ चाहिँ खतरा खतरा हुन्छन् भन्दाखेरि लु लिएर आऊ है यसलाई, यिनीहरूलाई म आज पनिस गर्छु भन्दाखेरि अनि उसले चाहिँ दुईवटा गाग्रोमा चाहिँ कता के के छ भनेर उसले सोध्यो अरे। अनि भरे चाहिँ सोधेको ल्यापमङले आएर चाहिँ कसले आएर चाहिँ हेल्प गर्यो, अनि त्यो तुम्याङहरूले चाहिँ भन्यो अरे यसमा यो छ त्यसमा त्यो छ भन्दाखेरि चाहिँ तपाईँ भने जस्तो अब म कन्फ्युजन भएको हुनाले नाम भनिनँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो राजाले हाङले तुम्याङलाई त्यहाँदेखि मान्यो अरे क्या। तर तपाईँको यही कुरा गर्दाखेरि मलाई थाहा नभएको र तपाईँलाई कसलाई थाहा छ भने यो के अरे यो फाङसामहरूले चाहिँ हाङले चाहिँ मानेको इन्सिडेन्ट इभन त्यो हो। तर फाङसामले कहिलेदेखि मान्यो भन्ने चाहिँ कुनै पनि मुन्दुममा मैले पढेको छुइनँ र मैले सुनेको चाहिँ छैन। तपाईँले एकदम क्रिटिकल क्वेसन गर्नुभयो है। तपाईँले सोधेको चाहिँ मैले सुनेको हो, तर फाङसामहरूभन्दा पनि तुम्याङ ठुलो भन्ने चाहिँ मुख यो साह्रै मजा लाग्यो हो हजुर सेवारो। जस्तो यो चाहिँ मेरो चाहिँ यो या फेदाङमासँग चाहिँ यो कुरा मिल्दैन होइन, मेरो आफ्नै एकाडेमिक इन्टरप्रिटेसन साम्माङ र तपाईँ के अरे माङको कुरा गर्नुभयो नि। अब तपाईँले यहाँ सुन्नुहोस् त, अलिकति सुन्नुहोस् है, मलाई पनि धेरै कन्ट्रिब्युसन हुन्छ है। जब युमा चाहिँ हामी मान्छेसँग टाढा बस्यो भने होइन ऊ चाहिँ माङ हुन्छ र अथवा अनि त्यहाँदेखि चाहिँ जब थकले सम्माङ थकभित्र आएर अथवा हामीसँग चाहिँ आएर चाहिँ घुलमेल हुन्छ नि, मान्छेसँग चाहिँ घुलमेल हुन्छ नि याक्थुङहरूसँग, त्यति बेला चाहिँ साम्माङ हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ ऊ छ। मैले यो भन्दाखेरि या फेदाङमाले पनि त्यो चाहिँ मैले भन्दाखेरि एकछिन सुन्दाखेरि हो भन्नुहुन्छ, एकछिन फेरि उहाँहरू आफूले लानुहुन्छ, फेरि भन्दाखेरि माङ भनेको छुट्टै पवित्र ठाउँ हो, उसकै ठाउँमा बस्छ। साम्माङ चाहिँ युमा चाहिँ हाम्रै ठाउँमा चाहिँ हामीलाई चाहिँ उपकार गर्नु, सहयोग गर्नु, मल्टिपल वेजमा आएर हामीले घरमा मानेपछि चाहिँ त्यो माङ हो के साम्माङ हुन्छ कि भन्ने चाहिँ मेरो छ। तपाईँले यो या फेदाङमाबाट चाहिँ युनिफर्म आन्सर चाहिँ तपाईँले पाउनु चाहिँ हुन्न होइन। तर मेरो इन्टरप्रिटेसन चाहिँ छुट्टै बस्यो होइन, स्याक्रेड उसकै ठाउँमा माङ भयो अनि हामीसँग चाहिँ बसेपछि चाहिँ साम्माङ हो कि भन्ने छ होइन। अनि त्यहाँदेखि अर्को चाहिँ त अघि मैले पनि भनेको थिएँ, थेबा साम्माङ त कहिले कहिले चाहिँ तपाईँको खै के हो, थेबाले चाहिँ माङ भनेको चाहिँ सुनेको छैन। त्यसो भन्दाखेरि अब धेरै हाम्रो अरू साथीहरू रिसाउनु पनि सक्नुहुन्छ होइन, थेबालाई माङ पनि भन्दै जानुभएको छ होइन। त थेबालाई चाहिँ मैले माङ नै भनेर त्यो तपाईँको मुन्दुमा त आउँदैन। फेरि तपाईँको माथि साम्माङको माङ भनेको माङहरूको उत्पत्ति, अनि उनीहरूले पृथ्वी बनाएको, अनि तपाईँको यो रुख चाहिँ घर बनाउँदा लाउनु, मान्छे मर्दा यो खालको त्यो रुख चलाउनु, पात चलाउनु, यो खालको चाहिँ फुल चलाउनु, त्यो चाहिँ नायनहरू, यसो भनेर धेरै अर्थ दिन्छ क्या, त्यसलाई चाहिँ चै मुन्दुम भन्छ होइन। त्यहाँ पनि थेबा र युमाको पनि आउँदैन है तपाईँलाई। अनि त्यहाँदेखि मुजिङ्गा खेउनादेखि के अरे तल याङसेमा हुन्छ नि, अघि हामीले त्यो 8 र 9 कुरा गऱ्यौँ, त्यहाँसम्म पनि थेबा पनि आउँदैन, युमा पनि आउँदैन। अनि यो कुरा चाहिँ मैले साम्बा येबाहरूलाई सोधेँ भने के भन्छ भने एचिरी नारामा, फाङजेरी फाङनारामा, अनि के अरे तागेरा निङ्गा कुमारेन युमा नारा भनेर चाहिँ त्यस्तो खालको रेटोरिक, त्यस्तो खालको लजिक ल्याएर तागेरा निङ्गा फुमाको नै के अरे युमा हो भन्नुहुन्छ। तर मलाई के लाग्छ भने नि यसमा चाहिँ मेरो क्रिटिकल अध्ययन है एउटा, यो चाहिँ प्राज्ञिक मात्रै हो। जुन तपाईँको जुन हामी मेन्साम या हामी मान्छे र साम्माङहरूसँगै बस्यौँ नि, पछि चाहिँ हामीले साम्माङसँग चाहिँ झगडा गरेर हामी छुट्यौँ नि, छुटेपछि अब साम्माङले हामीलाई चाहिँ नहेर्ने भयो क्या। अब त्यति बेला चाहिँ तागेरा निङ्गाफुमा नै पछि चाहिँ के त साम्माङ भएर अथवा माङ भएर हाम्रो चाहिँ उपकारको लागि चाहिँ मुन्दुम त्यसरी बनेको हो कि जस्तो लाग्छ है मलाई। त्यो है, त्यो होइन। तर तपाईँको यो मेरो नितान्त ऊ हो, या फेदाङमाले मान्नु हुन्न होला, तर मेरो चाहिँ यो क्रिटिकल हो। त्यहाँ साम्माङसँग हाम्रो सुरुरुरु आउँछ, सँगै बस्छौँ, पछि चाहिँ खेमा गरेपछि तपाईँलाई त्यो मुन्दुम थाहा छ होला, त्यो चाहिँ उनीहरूको चेलीलाई चाहिँ कता कता के अरे चरा मारेर यता फालेर चाहिँ फिलामा लागेर भाँच्यौँ अरे हामीले। अनि त्यहाँ हामी चाहिँ उनीहरूसँग चाहिँ नमिले हामी बिस्तारै लोभी भयौँ भनेर छुट्टिएपछि चाहिँ हामी साम्माङसँग हाम्रो सङ्गत नहुने भयो। त्यहाँदेखि चाहिँ युमा माङ फेरि आएको हो कि जस्तो लाग्छ। र थेबा बाङको तपाईँको अनेस्टली भन्दाखेरि थिबुङ याक्थुङ लाजे फाउन्डेसन भइसकेपछि माथिको नियम नमानेर जुन आठ परिया याक्खा याम्फु लोरुङहरू मेवाहरू आएन भने नि त्यो मुन्धुमभित्र चाहिँ त्यो चाहिँ आउँदैन। त्यो पछि मात्रै अझै एउटा अनि मेवाहाङमा भनेको चाहिँ के तुम्याङ भनेको छोरा मान्छे, त्यो पनि दिग्गज दिग्गज विद्वान भनेको है। अनि त्यहाँदेखि सोहाङमा भनेको छोरी मान्छे, अनि यो मेवाहाङमा भनेको चाहिँ साह्रै खतरा गीत गाउने छोरी मान्छे चाहिँ मेवाहाङमा। एकदम सिरियसै यो छैन। तपाईँ चाहिँ जस्तो 1700 वर्ष पहिले लिच्छवीहरूले डिस्प्लेस गरेर उता लाग्यौँ भनेर भन्छ होइन, किराँतहरू भन्नेहरूले। अनि तपाईँको सबैभन्दा नजिकको त भनेपछि खम्बुवान पर्छ, त्यहाँदेखि उता लिम्बुवान पर्छ। लिम्बुवानमा परेको तपाईँको छतरे भने जे भने पनि उहाँले बोलेको जम्मै म बुझ्छु। तपाईँको चाइनामा तपाईँले हेर्नुभयो भने भाषा भनेको चाहिँ एउटै भाषा बोल्नुहुन्छ भन्नु भनेको एउटा पोलिटिक्स र एउटा उसको कुरा र छतरेको हाम्रो रुटहरू जम्मै एउटै हो, सबै बुझिन्छ। त अब त्यो अलिकति भौतिक उसले उ हो। अब किराँत भनेर काठमाडौँबाट हामी पूर्व लाग्यौँ भनेर लिम्बुवान त्यति टाढाको चाहिँ अरुणदेखि ब्रह्मपुत्र अझै त्योभन्दा टाढा छ अहिले। तपाईँको माथि चाहिँ तपाईँको सिन्योकदेखि तेमेन वलङसम्म कुरा छ नि, एउटै कुरा हुने। काठमाडौँबाट चाहिँ पूर्व लागेको राईहरूको चाहिँ 30वटा ओभर चाहिँ भाषा हुने, 32वटा ओभर। त्यो भनेको कुन चाहिँ बानेपाको कुन चाहिँ गोठमा बनाएर त्यति धेरै भाषा बनाए, पूर्वमा जानेको याक्थुङहरूको चाहिँ कसरी एउटा भयो, त्यो एउटा। अर्को कुरा गोर्खा र हामी लडाइँ लड्दाखेरि याक्थुङहरूले मात्रै 17 चोटि जितेको इतिहास छ। ऊ अरे के अरे पर लाल रापाचाको सुनुवारहरू, त्यति जम्मै खम्बुहरू, अनि लिम्बू एक्लैले जुत्ता अरुण पारेसँगै जुतेको है। फेरि तपाईँले छेत्री बाहुनसँग माथि जुतेको होइन नि, फेरि राईहरू जम्मै त्यहाँदेखि खोला पारेको के जम्मैसँग लड्दाखेरि एक्लैले 17 चोटि जित्यौँ हामी। त्यो सबै एकै ठाउँमा हुँदाखेरि हामीलाई जित्ने त्यो लिच्छवी को हो? त्यस्तो काठमाडौँमा अझै पनि जम्मा गरेर लड्यौँ भने जम्मै काठमाडौँको नेवारहरू जम्मै हामी अहिले पनि खतम पार्न सक्छौँ क्या। अर्को कुरा भाषामा है, अनि त्यो भनेको चाहिँ त्यो किराँत भनेको चाहिँ उनीहरूले हाम्रो आइडेन्टिटीलाई चाहिँ खतम पार्न खोजेको हो। अनि त्यहाँ चाहिँ आइसकेपछि चाहिँ खसहरू आर्यहरू तलदेखि आए, इमिडिएट एकता भनेपछि कास्ट सिस्टम सुरु गरे क्या उनीहरूले। अनि त्यहाँ चाहिँ सबैभन्दा त्यो लोकलहरूलाई चाहिँ सबैभन्दा तुच्छ जातमा चाहिँ उनीहरूले राखे क्या उनीहरूलाई। किराँत भनेर चाहिँ तपाईँको त अब कोही पनि छँदै छैनन्। अघि मैले अब भाइलाई भन्दाखेरि चाहिँ हामी चाहिँ पहिले याक्थुङहरूभन्दा पहिले चाहिँ हाम्रो येहाङ भनेर हामीलाई चिन्छन् र त्यसबाट चाहिँ हामी येहाङ हो भनेर हो। अनि तपाईँको हाम्रो जुन छ नि जस्तो मुन्धुमले भन्छ नि तपाईँको अरुणदेखि ब्रह्मपुत्र तेमेन वलङ र माथि भन्छ नि आर्यहरू, तपाईँ अहिले एआईसँग हुनुहुन्छ, गुगलसँग हुनुहुन्छ, इन्डियामा छिरेको सबैभन्दा लामो भयो भने 3000देखि 3500 हो। मुन्धुमले हाम्रो त्यो पोलिटिकल बोर्डर भनेको 5-6 हजार वर्षभन्दा पहिलेको हो। हामी बाहेक अरूले त इन्डियन बेल्टलाई पनि उनीहरूले क्लेम गरेको थियो क्या। त्यसले गर्दाखेरि त्यतातिर जानुपर्छ कि भन्ने मलाई तपाईँलाई गरेँ। अनि यो के अरे छतरको भने। अनि तपाईँको चाहिँ हाम्रो जुन तपाईँले त्यो एजहरू यसरी बढेर आउँछ कि भन्दाखेरि मुन्धुमले के देखाउँछ भने होमोसेपियनहरू चाहिँ देखाउँदैन है मुन्धुममा, होइन। मुजिङ्नाको फिक्स घर छ, ठाउँ छ क्या। सुसुलालालाई चाहिँ हन्टर ग्यादरको देखाउँछ, तर उसको पनि फिक्स भएर फर्केर आउँदा कि बाटोमा मर्छ है। मुन्धुमले त्यही हो चाहिँ देखाउँछ। र त्यो एजलाई चाहिँ के भन्छ भने येहाङ भनेर भन्छ क्या। याक्थुङहरूको रुट चाहिँ हाम्रो के भन्छ कि येहाङ हो। येहाङ भन्दाखेरि याक्थुङहरू मात्रै नभएर सबैलाई इम्प्लाइ गरेको छ। मुन्धुम बनाउँदाखेरि येहाङ भनेर भनेको छन्, तर येहाङ भन्दाको आठ परिया याक्खा याम्पु लोहोरुङ मेवाङहरू जम्मैलाई चाहिँ आउँछ कि भनेर त्यो चाहिँ उनीहरूले उ गरेको हो। र पछि गएर चाहिँ त्यो मुन्धुममा याक्थुङ भन्ने नहुनुको कारण जो जो मान्छे हो सबैलाई चाहिँ अट्र्याक्ट गर्ने, त्यो युनियनलाई जोइन गर्नुहोस् भनेर। पछि गएर के भन्यो भने त्यो माङ्जेरी माङ याक्थुङसा खाम, अनि पछि है त्यो युनिफिकेसन भइसकेपछि हामी थिबोङ याक्थुङ भइसकेपछि चाहिँ माङ्जेरी माङ याक्थुङसा खामजिरी खाम्बोङ भाषा, किन माथि त्यो पूर्व याम्फाले बनाउँदाखेरि खाम्बोङ भाषा नि होइन। अनि माङ्जेरी माङ याक्थुङसा खाम्जी के अरे अनि के लुङजेरी लुङबोङ भाषा खामजिरी खाम्बोङ भाषा थक्ले साम्माङसा, त्यो सुन चाँदीबाट बनाएको छ नि त्यहाँ जोडेर थक्ले साम्माङसा थिबोङ याक्थुङसा भनेर पछाडि चाहिँ त्यो जोडेको छ, मुन्धुमले भनेको छ। त्यसले पनि हाम्रो कस्तो खालको ऊ थियो भन्छ। अर्को कुरा तपाईँ र मेरो डिएनए सँगै गरेको छौँ, तपाईँले मेरो देख्नुहुन्छ, म पनि तपाईँको देख्छु। मभन्दा धेरै तपाईँको के अरे टिबेटन छ, तपाईँको सिधै त्यहाँदेखि आएको छौँ। तपाईँको फोटो पनि छ, मेरो पनि छ। यहाँ नै अब देखाउँदाखेरि तपाईँ काठमाडौँबाट नआएर कतै नआएर माथिबाट त्यही एरिया भन्ने देख्छ होइन। त्यसमा चाहिँ तपाईँ इम्नासो सेरङधाङना जस्तो भएर के सही हो र के रङ हो भन्ने कुरा चाहिँ ओपनली सबैलाई तपाईँले सुनाउनुपर्छ। मेरो भाइलाई मेरो बिन्ती। अनि यो ट्रान्सलेसन गर्दाखेरि चाहिँ के हुन्छ कि अहिले चाहिँ अब यो भाव भएको हुनाले भावमा चाहिँ यो इङ्ग्लिसमा लेखेको यो बुक चाहिँ श्रीजङ्गा लिपिको मात्रै इतिहास है यो बुक। अर्कोमा श्रीजङ्गाको इतिहास नभए पनि यो बुक भनेको चाहिँ श्रीजङ्गा र हामीलाई कसरी सप्रेस अप्रेस गर्यो खस आर्यले भन्ने कुरामा चाहिँ मैले हाम्रो भाइलाई विजय भाइलाई चाहिँ धेरै साइड गरेको छु, जो पोलिटिक्स पनि हो राइटिङ पनि हो, त्यो कुरा भयो। कम्पेरेटिभ स्टडी भन्दाखेरि जति तपाईँको हाम्रो याक्थुङलाई हामीले यति खत्तम पारे नलेजमा, एजुकेसनमा, ल्यान्ड बेसमा, सबै पहिचानमा खत्तम पारे क्या। त्यो पहिचानलाई चाहिँ हामीले इस्टाब्लिस गर्नुको लागि हामी सबैले अरूसँग कम्पेरेटिभ स्टडी पैसा दियो भने गरौँला, छुट्टै कुरो हो होइन, नत्र भने याक्थुङको मात्रै गरेर याक्थुङ चाहिँ हामी ग्लोबल लेभलमा हाम्रो भिजिबिलिटी बढाउनुपर्छ भन्ने ऊ हो। मैले त गोरालाई साइटै गर्दिनँ नि त आजकल त।
अब सिकाउनुहोस् टाइम।
अनि अर्को कुरा है, अर्को कुरा चाहिँ तपाईँको एउटा लिनियर भन्नुभयो नि, सबै इन्डिजिनसहरूको क्यालेन्डर हुनुपर्ने जस्तो लाग्छ है। यो चाहिँ नन लिनियर हो क्या हाम्रो। तपाईँको हाम्रो इन्डिजिनस हेर्नुहोस्, हाम्रो तपाईँको सापोक चमेनदेखि डेथ रिचुअल हुन्छ, फेरि त्यहाँदेखि त्यहाँ सुरु हुन्छ, अर्को आउँछ त्यहाँ हुन्छ, अनि हाम्रो चाहिँ के त युमाङ खमा हुन्छ, अनि सिसेकवा तङनाम आउँछ, त्यहाँदेखि माथि गएर सासोक तङनाम हुन्छ, अनि कफेवा तङनाम हुन्छ, अनि फेरि आउँछ क्या। यो चाहिँ नन लिनियर हो। त्यसले गर्दाखेरि तपाईँ विद्वानहरूलाई म के भन्छु भने, लाङ भाइ सुन्नुहोस् त, लाङ भाइले पनि सुन्नुहोस् त, हामीले त्यो डेट र यति हजार त्यति हजार भन्दा पनि ग्लोबल लेभलमा हामीले लेख्नुपर्ने भनेको फ्रम टाइम इमेमोरियल अथवा सिन्स टाइम इमेमोरियल भन्नुपर्छ।
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल यति नै हो। सुसुबे के अरे मुजिङना खेउना कहाँदेखि भने कि एक दुई खाले कुरा छ क्या होइन, त्यो चाहिँ पारुङलुङ मारुङलुङ कता के भनेर पनि कनेक्ट गर्छ, तर म त्यो गर्दिनँ। अनि अर्को चाहिँ त्यो एकैचोटि थुक्पा प्याङ एकैचोटि लहँदै भनेर चाहिँ भन्छ है त्यो होइन। तर माथि चाहिँ के अरे त्यो पूर्व याम्फाले क्रिएट गरेको मान्छे र मुजिङनामा चाहिँ त्यो मिल्दैन, त्यो डिफ्रेन्ट हो होइन। मुजिङनाको छ नि, मुजिङना चाहिँ त्यो थुक्वा फक्त्याङ लहँदै बा क्यो मे बातु मे कति मुन्धुम साह्रै मे मे बारो साप्लाउ खेङ साप्तुङ बल्लो खेङ खाले पामे ताप पमे। अनि अर्को चाहिँ तपाईँको चाहिँ त्यो पारुङलुङ मारुङलुङकोहरू कुरा ल्याउँछ नि, त्यहाँदेखि पनि जोडेर ल्याउँछ। तर मलाई मन परेको चाहिँ पारुङलुङ मारुङलुङ भन्दाखेरि पनि एकैचोटि चाहिँ त्यो हाम्रो यो त भनेको याक्थुङहरूको नलेज सिस्टम मात्रै हो क्या, रियल त हुँदै होइन क्या। रियल पहिलो मानव देखिने संसारमा कोही पनि छैन हाम्रो।
त्यो फेदाङमाले चाहिँ भन्नु भएन, यो एकाडेमिक लेभलको
त्यो फेदामा चाहिँ भन्नु भएन। त्यो भनेको त हाम्रो मुन्धुमको, त्यसले गर्दा जहिले पनि याक्थुङहरूको नलेज सिस्टमको आधारमा भन्नुपर्छ क्या। त्यो हो होइन। अनि हामी कसको सन्तान भन्दाखेरि चाहिँ अब मुजिङनाकै सन्तान भनेर चाहिँ भन्छन् होइन। मुजिङनाले सुसुबेनलाई मात्रै जन्माएन, इन्टायर याक्थुङ सभ्यता नै जन्मायो भन्ने चाहिँ मैले लेखेको छु है। र असममा मुजिङनाको अल्टरनेटिभमा अरू देखिँदैन, तर तपाईँ हामी मुन्धुम भन्नेले माथि नजाई त्यहाँको केटीले तँलाई झुक्याउँछन्, तल नजाई त्यहाँ तँलाई झुक्याउँछन् भनेर त्यही सिन्युक मुदेन र तेमेन वलङकै कुरा गर्छ है मुजिङनाले। मुजिङनाले कुरा गर्छ भन्दाखेरि छोरालाई भन्छ, तर त्यो छोरालाई भन्ने चाहिँ कसले त्यो मुन्धुम भन्नु सुरु गर्यो त त्यहाँनिर आउँछ।
आमाले छोरालाई
त्यसले गर्दाखेरि तिनीहरूकै पालामा अरू पनि मान्छे थिए कि भन्ने चाहिँ मुन्धुम हो। त्यसले त्यो मुन्धुम बिग्रेको हो कि मुन्धुम नै हाम्रो पुर्खाले पहिले नै त्यो बनायो, एकदम क्रिटिकल कुरा छ होइन त्यो चाहिँ।
लिङ्किङ, रिलिङ्किङ एन्ड लिङ्किङ छ अघि। अब मैले चाहिँ यसमा अलिक कन्फ्युज भएको नि, जस्तो डिलिङ्किङ छुट्यो, रिथिङ्किङ अनि।
याङसेमा गर्यो, तलको याताङ माथिको फाङसाम भन्यो नि, त्यसलाई चाहिँ मैले के भनेको छु भने हाम्रो हिमालयन कल्चरमा देखि चाइनिज कल्चरमा 8 र 9लाई साह्रै शुभ नम्बर गनिन्छ।
यहाँ तपाईँहरू यहाँ अहिले एआई र तपाईँको इन्टरनेट छ भने सोधी पनि हाल्नुहोस्, तपाईँले पाउनुहुन्छ। र त्यो कुरा चाहिँ हामीले तपाईँको त्यो जुन हिन्दूमा चाहिँ 7 हो, तर हाम्रो चाहिँ र हिमालयन बेल्टमा चाहिँ 8 र 9 हो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो यो याक्थुङहरूको चाहिँ अलिकति दामी बनाउनको लागि चाहिँ त्यो कसलाई चाहिँ जस्तो हामी यति धेरै छौँ, कसलाई चाहिँ याथाङ 8वटा राज्य बनाउने भन्दाखेरि साह्रै खतरा चाहिँ तपाईँको सेलेक्सन प्रक्रिया भयो। हजारौँ चाहिँ युके आर्मीमा आउनु खोज्छन्, तपाईँहरूले चाहिँ के अरे 100 जना 150 अब 50-60 लिएर आउनुहुन्छ नेपालमा। सबै रिगरसली सेलेक्ट गरेको को चाहिँ पोटेन्सियल छ त। अघि मैले मुन्धुममा देखाए के भने जस्तो आफ्नोलाई होइन, तर को चाहिँ राम्रो छ त त्यहाँ चाहिँ त्यसरी छानियो। चार्लीमै हालेर छानेको भन्ने होइन, त्यो अघि मैले भनेको छु मुन्धुम सिम्बोलिक हुन्छ र मुन्धुम मेटाफोरिक हुन्छ। त्यति रिगरसली चाहिँ त्यहाँ त्यो के अरे त्यो याथाङ र अथवा हाङ र सामहरू छुट्टियो भन्ने हो। अनि त्यो बिचको चेली मार्छ नि, त्यो चेली मार्दाखेरि चाहिँ मलाई के लाग्छ भने मेरो मात्रै कुरो है, म यो कुरा बुकमा पनि लेख्दिनँ होइन, लेखेको छैन। तपाईँले भनेको कुरा म त किताबमा लेखिसकेको छु, मेरो बुक त त्यो मुन्धुम र याक्थुङ इतिहास त लेखिसकेको छु, अब एकाडेमिकली मात्रै गर्ने हो। तलको पनि केटा केटा हुन्छ भन्छ, माथिको पनि केटा केटा भन्छ, त्योभन्दा माथिको तपाईँ हेर्नुहोस् कि छोरा मान्छे एउटै हुँदैन, खालि छोरी मात्रै। अघि मैले तपाईँ जम्मै देखाएँ नि, छोरी मात्रै मात्रै हुन्छ क्या। तर यो चाहिँ थिबोङ याक्थुङ सिभिलाइजेसन बनाउनु पर्ने भएको हुनाले मोर पेट्रियार्की भएर एउटा मात्रै चेली भएकोलाई पनि त्यो त मरेको होइन, त्यो त मुन्धुमले मारेको हो नि त होइन, मुन्धुमले त्यो मारेको हो कि भन्ने मेरो चाहिँ मनमा छ। त्यति बेला पेट्रियार्की, किनभने तल पनि छोरा माथि पनि छोरा होइन, अनि एउटा मात्रै चेली हुन्छ, त्यसको मतलब छोरी मान्छेको अधिकार र स्पेस चाहिँ अलिकति चाहिँ त्यहाँ अलिकति के भने अब त ह्रास हुँदै चाहिँ गयो।
यसैमा यसो सर, एउटै मात्रै म क्ल्यारिफाई हुन चाहेको छ, कहाँ हो भने त्यो माथिको नौजना त फेदाङ्मा र साम्बा भए क्लियर छ होइन। येवा हुनुको कारणमा चाहिँ त्यो उनीहरूले जति पनि वरदान पाएको कुरो चाहिँ त्यहाँ गर्दै जाँदा परेको खण्डमा त्यो शुल्क लगाउने येवाको कारण हो नि त होइन। अनि मेरो बुझाइले चाहिँ के भन्छ भने सोदुङले महाङले डाइरेक्ट येवाको चाहिँ वरदान दिएको भन्ने बुझ्छु। Am I right or wrong?
सुदुके लेम्वाङले
तल होइन, येवा चाहिँ उसले चाहिँ के अरे पद्य दिएको अथवा उसलाई वरदान दिएको पावर भन्ने बुझ्छु।
त्यो केटीलाई
त्यसपछि येवाको चाहिँ कसरी सुरुवात भयो तपाईँको नलेजमा?
त्यो येवाको चाहिँ म यति धेरै म त्यो काम्ने र शक्तिमा चाहिँ मैले रिसर्च गरेको छुइनँ है तपाईँलाई साथी। त्यो भेदाङमाले त भन्छ हामी येवाले त्यो चेलीलाई मान्छौँ, जब त्यो सिरे चढाएपछि हामी काम्छौँ भन्छ होइन। त्यो चाहिँ मेरो पाटा भएन, को काम्छ को काम्दैन, के जोखना हेर्छ के गर्छ त्यो पटक्कै मैले हेरेको छुइनँ। मैले हेरेँ भनेको चाहिँ नि मुन्धुमले हाम्रो माटोसँग कसरी मिलेको छ र हाम्रो इतिहास कसरी बोकेको छ। र तपाईँले भनेको कुरा त मलाई येवाले पटक पटक भनेको छ नि, त्यो कुराहरू त सुनिरहेको छु। येवालाई सोद्धाखेरि त्यही भन्छ, त्यो चाहिँ हाम्रो गुरु हो, उसलाई चाहिँ हामी पुकार्छौँ र उसलाई हामी मान्छौँ भने। अनि मैले फेदाङमालाई सोधेँ, युके आएपछि नै सोधेँ, तपाईँले मान्नुहुन्छ त्यसलाई भनेको होइन, हामी उसलाई मान्दैनौँ भनेर चाहिँ उनीहरूले भन्ने गर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक के लाग्छ भने यो या फेदाङमाहरू पनि एउटा कन्सेन्सस, एउटा नेगोसिएटेड डिसिजन अथवा त्यो उनीहरूको पनि छैन कि जस्तो पनि मलाई लाग्छ। किनभने त्यो हामीले चाहिँ त्यो कार्बोनियामा अनामा गऱ्यौँ होइन, एउटाले भन्छ त्यो चेली हो भनेर भन्छ, अर्कोले भन्छ होइन त्यो मेल हो, त्यो के अरे भन्दाखेरि हामीले चाहिँ जब मुन्धुमलाई राम्ररी अध्ययन गर्दैनौँ होइन, अब यो त्यही या फेदाङमाहरूमा पनि फरक पर्छ, अघिदेखि हामीले कुरा गरिराखेको छौँ होइन। यो मुन्धुम भनेको हामी हो भन्ने फर्स्टमा त्यो चस्मा हुनु पर्यो। त्यो चाहिँ तपाईँको एमिक अप्रोच भन्छ नि होइन इङ्ग्लिसमा होइन, तपाईँको भित्रको आफूलाई चाहिँ म याक्थुङ भएको हुनाले म चाहिँ एमिक एप्रोच र इनसाइडर स्कोलर हो भन्ने हिसाबले हो। मुन्धुम चाहिँ अब लाइफ साइकलमा पनि है तपाईँको सापोक समेनदेखि सामसामा मुन्धुम र अथवा साम्दाखोलामासम्म चाहिँ त्यो बनिसकेको छन्, तर कतै कतै चाहिँ नमिलेको कुराहरू चाहिँ हामी मिलाउन सक्छौँ। तर धेरै चाहिँ मुन्धुम चाहिँ अब तपाईँले भने जस्तो यो मेटाफोर र सिम्बोल चाहिँ हुन् र त्यो कुराहरू चाहिँ तपाईँको त्यो 100% राइट चाहिँ होइन।
तपाईँको मुजिङना भनेको चाहिँ पहिलो मानव बन्छ नि होइन तपाईँको। अनि त्यहाँदेखि उसको छोराले चाहिँ तान बुन्ने केटी भेट्छ नि होइन, त्यो भनेको 13,000 पहिलेको कुरा भयो क्या। त्यसको मतलब मुन्धुम बनेको चाहिँ मोटामोटी 5-7 हजार पहिले। अब काई पनि गर्नु हुँदैन भन्छ, काई गर्ने त अझै पनि कम्युनिटी वर्ल्डमा धेरै छन्। अब त्यो बनाउँदाखेरि त्यसले गर्दा चाहिँ यो कहिले बन्यो भन्ने पनि थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको त चै मुन्धुम कसैले राम्रो पढ्नु भएको छ भने कुन ठाउँमा कस्तो खालको जियोग्राफिक त्यो प्लेसमा क्या, अब थोकलाई थो भन्छ, अरू कुनै रुखलाई यो भन्छ, ना भन्छ, ना भन्छ कि त्यसले गर्दाखेरि त्यो थाहा हुन्छ। त्यसले गर्दाखेरि मुन्धुममा धेरै बनिसकेको छ, त्यो बिग्रेको मुन्धुमलाई बनाउन सकिन्छ। तपाईँको कुराहरूले मैले चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरू त धेरै अब त्यति धेरै विद्वान तपाईँहरू हुनुहुन्छ, साँच्चै भनेकै यहाँ स्पेसली आसकोटमा पनि तपाईँहरू हुनुहुन्छ क्या। अनि तपाईँहरूको यो याक्थुङ यक माङ्गेना यक नभनेर याक्थुङ यक भनेर तपाईँको त्यो येल्डिङ त्यो मेन त्यो ऊ छ नि तपाईँको त्यो के भन्छ मेडिसिन कि के भन्छ नि त्यो त्यहाँ, त्यसलाई पनि तपाईँले एउटा मजाले एउटा लेखेर के त्यो लेन त तपाईँहरूको हो नि त, तपाईँको माङ्गेना यक चाहिँ होइन होइन, तपाईँ याखुङहरूको चाहिँ यक हो, त्यस्तो खालको उहरू। अनि साथसाथै चाहिँ म फेरि तपाईँलाई चाहिँ फेरि म त्यो अघि नै लान्छु, यस्तो राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ, हामी सबै मिल, तपाईँको चस्मा धेरै राम्रो छ, तपाईँहरू साह्रै क्रिटिकली एनालिटिकली र याक्थुङ सभ्यताको बारेमा सोच्नु भएको छ। त्यसमा चाहिँ तपाईँहरू मिलेर अथवा तपाईँ हामी सबै चाहिँ तुम्याङहरू याक्ला स्वाङहरू मिलेर चाहिँ बरु कलेक्टिभली त्यसलाई कसरी चाहिँ मोर रेटोरिकल होइन कन्भिन्सिङ पारेर प्रेजेन्ट गर्न सक्छौँ र राम्रो खालको चाहिँ तपाईँको डोनेसनहरू ग्रान्ट्सहरू हामी पाउन सक्छौँ। तपाईँहरूको सपना जुन तपाईँको काम छ नि त्यो काम त्यो मिटिङ बस्दाखेरि पनि तपाईँलाई चाहिँ पैसा आओस् न बरु होइन, त्यस्तो खालको पनि हामीले बनाउन चाहिँ सक्छौँ। त्यसले गर्दा अझै उजागर के के भन्छ, नेपाली पनि राम्रो बोल्न आउँदैन, इङ्ग्लिसै राम्रो आउँदैन, याक्थुङ पनि आउँदैन, फेरि जम्मै आउँछ, फेरि आउँछ त्यसलाई उजागर कि के भन्छ होइन, त्यो चाहिँ हुन्छ। र तपाईँलाई चाहिँ म धेरै सहयोग गर्ने चाहिँ म तपाईँलाई उ गर्छु। र तपाईँको त्यो ग्रुप मिटिङहरूमा यदि तपाईँको इन्टरनेट एक्सेस छ भने र टाइम हाम्रो मिल्यो भने चाहिँ त्यो मलाई पनि इङ्गेज गराउनु होला र हामी कलेक्टिभले के गर्न सक्छौँ। र तपाईँको त्यो मेडिसनमा भएको येल्डिङमा भएकोलाई चाहिँ याक्थुङहरूको एउटा चोर्लुङ अथवा यक के हुन्छ त्यसो चाहिँ भनेर जानुभयो भने तपाईँको यो त कहिले पनि छाड्दैन नि त याक्थुङलाई, यो त त्यो चाहिँ रहिरहनेछ। र पहिलेको हाम्रो पुर्खाहरू चाहिँ यहाँ बसेको रहेछ भन्ने चाहिँ हुन्छ। श्रीजङ्गा जुन हामीले 2-3 हजार वर्ष पहिले, त्यसको मतलब उनीहरूले युज गर्नु पाउँदैन भनेको होइन, उनीहरूले युज गर्नु पाउँछ, सबैले युज गर्नु पाउँछ। तर सबै कुराहरू चाहिँ तपाईँको उहाँहरू यदि चाहिँ किराँतै हो भने उहाँहरूले बान्तावा राइटिङ सिस्टमलाई चाहिँ उ गर्नुपर्छ। र हाम्रो चाहिँ केवाइसीहरूले पनि जस्तो योभन्दा पहिले तपाईँको त्यो स्पेसली राइटिङहरूतिर हेर्नुभयो भने त्यो चाहिँ कस्तो हुन्छ विजय सर होइन, मलाई थाहा छैन विजय भाइ, केवाइसीले कसरी पैसा दिन्छ त्यो राइटिङमा तपाईँ हेर्नुहोस् कि मैले पनि भनेको छु र अझै पनि भन्छु, 4-5 जना डक्टरहरू छन् है होइन, हाम्रो चार किराँतकाहरू छन् र अरू प्रोफेसरहरू पनि छन् नन डक्टरहरू। त्यस्तो खालको राइटिङ जे लेख्दा पनि लिम्बूले पचाउँछ भन्ने चाहिँ तपाईँको मैले चाहिँ कन्सिस्टेन्सी राइटिङ र लजिक र तपाईँको एकाडेमिक राइटिङको कुरा गर्दैछु है, त्यस्तो खालको गर्नु मिल्दैन क्या। भोलि अर्को एउटा स्कलर जन्मिन्छ, अर्को स्कलरले त्यो पढ्छ, त्यो भनेर चाहिँ मैले त्यहाँ चाहिँ अलिकति दुःख पेस गरेको थिएँ। त्यो गर्दाखेरि सबै चाहिँ मसँग चाहिँ रिसाए होइन। तर मुन्धुमले भन्छ इन्डिभिजुअल स्वार्थभन्दा कम्युनिटीको स्वार्थमा लाग्नुपर्छ र मारुहाङले भनेको चाहिँ जुन स्वार्थ चाहिँ कम्युनिटीको स्वार्थ हो। र तपाईँ र म आज हामी कुरा गरेकोले चाहिँ तपाईँ हाम्रो नानीहरू 100 वर्ष 200 वर्षपछि मात्रै नभएर हजारौँ लाखौँ वर्षपछिसम्म उनीहरू लाभान्वित हुन्छन्। चाहे तपाईँ हामी चाहिँ मङ्गल ग्रहमा जाउँ चाहे चन्द्रमा जाउँ, हाम्रो नानीहरू यो कुरा लगेर लाभान्वित हुन्छन्। त्यसले गर्दाखेरि म जहिले पनि युमामा र तागेरानी आफूमा चाहिँ कसम खाएर यो भन्छु। र किराँत लिपि नै बनाउने हो भने बान्तावाला चाहिँ हामीले ठुलो पारेर लाने चाहिँ हामीले चाहिँ सल्लाह दिएको राम्रो कि, तर श्रीजङ्गा चलाए पनि हुन्छै हुन्छ है।
सर, मेरो ठोस प्रश्न यार फेरि भनेपछि हामीले के किराँत लिपि नै भन्नुपर्ने कि यसले पनि खासै किराँत लिपि भनेर भन्दा फरक
यो चाहिँ हाम्रो याक्थुङ श्रीजङ्गा लिपि हो यो।
याक्थुङ श्रीजङ्गा।
एब्सोल्युटली तपाईँको याक्थुङ नभने पनि श्रीजङ्गा लिपि चाहिँ भनेकै हुनु पर्यो। याक्थुङभन्दा अति कम्युनल हुन्छ होइन, त याक्थुङले नै बनाएको हो त्यो सिस्टम। त्यो न के अरे जुन साउन्ड सिस्टमहरू छ नि, आठ परेकोसँग मिल्दैन क्या। आठ परेको ट ट ट ट गरेर बोल्छ क्या, त्यहाँ तपाईँको टको साउन्डै छैन। काबा आ माता याधाना के अरे याधाना साँगा के अरे काबा माता याधाना साँगा सावाहा लाजा फाकारा चाया, आठ परेको ट ट आएन क्या त्यहाँ।
भनेपछि सर यो हामीले याक्थुङ श्रीजङ्गा लिपि भन्नु पर्यो होइन त सर?
त्यसो भन्दाखेरि म फेरि भन्दाखेरि याक्थुङभन्दा हामीले क्लेम नै गर्ने हो त यसलाई चाहिँ पछि अन्तिममा ग्लोबलाइज गर्ने हो भने होइन, तपाईँको श्रीजङ्गा लिपि भयो भने राम्रो हो कि भन्ने हो। तर यसलाई क्लेम गर्दाखेरि चाहिँ याक्थुङलै लिने हो, किन याक्थुङको फोनोलोजीसँग मिल्यो। त्यही नमिलेको हुनाले केवाइसीले गरेकोमा कस्तो हुन्छ, पैसा कसरी जान्छ त, जे जे पाइन् त्यो लेखिदिने क्या। अलिकति लजिक पुऱ्याउनु पर्छ नि। मास्टर एउटा भन्छ तलतिर अर्को छ, अर्को तलतिर के लेख्छ। लु हजुर
अब भनेपछि हाम्रो पुस्तालाई हामीले पढाउँदा जो तपाईँहरू जस्तो विज्ञ मान्छे एक दिन एक्सपायर हुनुहोला, पुस्तान्तरण त हामी होला, मलाई जहाँसम्म लाग्छ हाम्रो पुस्ता। अब हामीले चाहिँ हाम्रो पुस्तालाई भन्दाखेरि हामी याक्थुङहरूको चाहिँ लिपि श्रीजङ्गा लिपि हो भन्दाखेरि फरक पर्दैन।
पर्दैन। त तपाईँहरू जस्तो एक्टिभिस्टले चाहिँ याक्थुङ श्रीजङ्गा लिपि भन्दा भयो होइन, तर अब ग्लोबल लेभलको स्कलर हुँ भन्दाखेरि चाहिँ श्रीजङ्गा लिपि भन्दा चाहिँ ठिक हो जस्तो लाग्छ।
यसैमा
र यसमा चाहिँ हाम्रो किराँती हाम्रो खम्बु दाजुभाइहरूलाई पनि युज गर्ने चाहिँ अधिकार चाहिँ छ है, त्यो चाहिँ छ है, किन लिपि भएको हुनाले। जस्तो मैले रोमन त सिकेँ नि होइन, त्यही सिकेर चाहिँ पेट पालेको छ नि त। त्यसलाई चाहिँ मैले मारुवाङले दुईवटा ब्याचलर डिग्री गर्यो, दुईवटा मास्टर गर्यो, एउटा पिएचडी गर्यो भनेर त्यसलाई याक्थुङ रोमन लिपि भन्नु चाहिँ मैले पाइनँ क्या त्यसलाई।
सर यसैले मैले जोडेँ, जस्तै नेपाल सरकारको लिपि अनुसन्धान विभागले 2032-33 सालतिर किराँत लिपि भनेर लिपि चार्ट बनाएको पाइन्छ, जसलाई फेरि 2075मा त्यसैले संस्करण बनाइयो। अब हामी यहाँ श्रीजङ्गा लिपि अब हामी सिक्दैछौँ, श्रीजङ्गा लिपि हामी भनौँला, तर यसलाई नेपाल सरकारको मान्यता प्राप्त किराँत लिपि अस्वीकार गर्नेहरूले यदि श्रीजङ्गा लिपि हामी स्वीकार गर्छौँ भने अब हामी याक्थुङ लिम्बूहरूको ताकि याक्थुङ श्रीजङ्गा लिपि हो भनेर आधारशीलता बनाउने माध्यम या कदम चालिता चाहिँ अब हाम्रो के हुनसक्छ त? यदि अब हामीले हाम्रो पुस्ताले अर्को पुस्तालाई हाम्रो लिपि चाहिँ श्रीजङ्गा लिपि हो भनेर बुझाउँदै गर्दाखेरि यसको हामीले बुझाउने आधारशीलताहरू चाहिँ के के हुन सक्छन् त? किनभने तपाईँहरू एक्सपायर भएपछि तपाईँहरूबाट सिकेको कुराहरूलाई त हामीले फेरि पास गर्नु पर्यो हो।
त्यो एउटा राम्रो हो।
यो अवस्थामा चाहिँ होइन, किनभने यहाँ त यो पुस्तान्तरण नहुँदाखेरि हो हामी सिद्धिएको।
हो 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 नि,
अहिले किराँत भनिएको धर्मको महलमा किराँत धर्म भनिएको, सात्याङ भनिएको, युमा भनिएको, लिपिमा पनि विविध लिपिहरू भनिनुको कारण त हिजो तपाईँहरू जस्तै कोही के अरे म विद्वान हुँ भन्ने मान्छेहरूले लेखेकै दस्तावेजमा बिग्रिएर आएको त हो नि।
हो हो नि, हो नि, हो नि।
तपाईँले पनि अघि भन्नुभयो।
हो
अब चाहिँ हामीले नबिगार्नुको निमित्त हामी बिग्रे, पुस्ता बिग्रिने भयो, पुस्ता बिग्रिने हामी याक्थुङ बिग्रिने भयो। अब हामी सुध्रिनुको लागि चाहिँ अब हाम्रो आधारशीलताहरू चाहिँ के के हुन सक्छन् सर? बुँदागत रूपमा छोटो टिप्पणी दिएँ, मेरो प्रश्न धन्यवाद। म धेरै धेरै हुन सक्छ।
तपाईँले त एकचोटि तपाईँको सेन्टर कोर क्वेसन गर्नुहोस् त, मैले त्यो बिचमा चाहिँ मलाई हाँस उठेर त्यहीँ बिर्सेँ क्या मैले। एक त कोर क्वेसन प्लिज।
जस्तै नेपाल सरकारको लिपि के अरे अनुसन्धान विभागले चाहिँ 2030मा, 33, 32, 33मा चाहिँ जस्तै किराँत लिपि नै भनेर भनेको छ, 75मा पनि त्यसैले संस्करण गर्यो के।
ए बुझेँ बुझेँ, अब बुझेँ, अब बुझेँ, अब बुझेँ।
तर अब हामी
ल तपाईँको यो एकदम राम्रो तपाईँले बुझेँ होइन। तपाईँको खस आर्यहरूको मेन अब्जेक्टिभ बनेको लिम्बुवान बसेको याक्थुङहरूलाई त्यहाँबाट डिस्प्लेस गर्नु हो। विजय लुम्फुङ्गा भाइको कुरा गरिरहन्छ है, उहाँकोमा जाँदाखेरि फर्स्ट सुनेको 1774मा नुनपानी सन्धि पछाडि याक्थुङहरूको जनसङ्ख्या जति थियो उति बेला उहाँले त्यति नै छ भनेर मलाई भन्नुभएको थियो। त्यो मैले डकुमेन्टेसन गरेर कुन कुनमा राखेको छु त्यो राखेको छु। अनि तपाईँले अहिले याक्थुङहरूको चाहिँ तपाईँ 1774को याक्थुङको त्यो जुन पपुलेसन त्यो तपाईँ र अहिले तपाईँहरू चाहिँ 25-30 प्लस हजार आउँदाखेरि अब अझै थोरै भएको छ क्या। यहाँ त तपाईँले आफ्नो फ्युचर र तपाईँको उसको लागि आउनुभयो, त्यो राम्रो कुरो हो। त त्यहाँबाट डिस्प्लेस गरेको, त्यही माथि यिनीहरूले माङ्गेना यक बिर्सुन भन्ने कुराहरू हुन्, नाना खालको चाहिँ यिनीहरूले जसरी हुन्छ तपाईँको जुन 1831 यही कुरा उनीहरूको मेरो छोटो आन्सर भनेको नै उनीहरूले हामीलाई डिस्प्लेस गर्नु खोजेको हो। तर हामीलाई सबैभन्दा राम्रो मान्नु के पर्छ भने यो श्रीजङ्गा लिपि हो भन्ने कुरा चाहिँ डकुमेन्टेसन भइसकेको छ र त्यही रहि नै रहन्छ। तर गभर्मेन्ट जुनसुकै संसारको गभर्मेन्ट तपाईँ दिमागमा ल्याउनुहोस्, इन्डिजिनस फ्रेन्डली कुनै पनि हुन्छ हुँदैन क्या। र सबैभन्दा धेरै के भयो भने मैले भर्खरै यहाँ गुरुङ पिएचडी गर्दै हुनुहुन्छ युकेमा, उहाँसँग चाहिँ विनोद गुरुङ कोही त चिन्नु पनि हुन्छ होला। मारोहान खालि तिमीहरू याक्थुङ याक्थुङ मात्रै भन्छौ, तिमीहरू याक्थुङ मात्रै लिम्बुवान याक्थुङको भन्छौ भनेर कुरा आयो क्या। लिम्बुवान स्टडी सेन्टरले बाहुनहरूलाई पनि नन याक्थुङहरूलाई पनि लाखौँ लाख पैसा दिएर याक्थुङ लिम्बुवानको, हामी याक्थुङभन्दा हामी हौँ, लिम्बुवानभन्दा हामी सबै हौँ, हामीले त्यो खालको चाहिँ के त रिसर्च फन्डिङहरू दिइराखेको छ। त्यसले गर्दाखेरि तर मैले उसलाई के भने भने कोही पनि मान्छे अरुण तरेर 1831मा यता आए पनि अथवा जुनसुकै कुहिरे पनि 15-16 शताब्दीमा अमेरिका गए पनि त्यो कहिले पनि नेटिभ बन्दैन क्या, त्यहाँको कहिल्यै बन्दैन क्या। त्यसले गर्दाखेरि हाम्रो लिपि जसले जेसुकै भन्नुहोस् श्रीजङ्गा भनेर लानुपर्छ। जो मान्छे चाहिँ तपाईँको 1831 भन्दा पछि आए कुनैलाई पनि तपाईँको त्यहाँको नेटिभ हुँ भन्ने चाहिँ उनीहरूलाई अधिकार पटक्कै छैन। तपाईँ कहाँसम्म हामी गएर चाहिँ हामीले यसको बारे डिबेट डिस्कसन र वकालत गर्नुपर्छ, त्यहाँ गएर हामीले गर्नुपर्छ। गोराहरू त्यहाँ गएको कति भयो त, 600-700 वरपर भएको अमेरिकामा, उनीहरूले कसैले पनि आफूलाई के त इन्डिजिनस भनेर भन्दैन क्या। 600-700-800 भनौँ न, 600-700 त्यहाँ भनेको भर्खर डिभाइड बाई 25ले गर्दाखेरि पनि 250 डिभाइड बाई 25 मात्रै मान्छे 30 वर्षको नि पुस्ता हुनसक्छ। त्यसो गर्दाखेरि तपाईँको त्यहाँ 8-9 पुस्ता मात्रै हुन्छ क्या। तपाईँ हामी जन्मिँदाखेरि, म जन्मिँदाखेरि त के त्यो त 200 वर्ष पनि पुगेको थिएन क्या त्यो त। अनि त्यो त्यहाँ आएको साथीहरूले सबै डिस्कोर्स र नलेजहरू चाहिँ अब बुद्धिकर्ण राजा अघि भने नि त्यसलाई राई बनाएको छ होइन, अर्कोलाई चाहिँ के बनाएको छ, अनि हाम्रो अधिकार इक्वल छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन कुराहरू छ नि नेटिभ भनेको त्यहाँको नेटिभ अनि गुरुङ भाले भने कि भाइ तिमी गुरुङ हो, पश्चिमदेखि आयो, त्यो गुरुङ ठाउँमा चाहिँ लिम्बू गएर चाहिँ हामी जस्तो याक्थुङ रोमन स्क्रिप्ट भन्नु पाइनँ क्या, तर म जतिको डिग्री कुनै पनि धेरैको कुरीहरूको छैन क्या, डबल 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 गर्ने। त्यसले गर्दाखेरि यसमा चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गर्नुपर्छ, रिक्वेस्ट गर्दा पनि हामीले वकालत गर्नुपर्छ। हाम्रो राइटिङ सिस्टम चाहिँ गभर्मेन्टले जे जसो गरे पनि यो श्रीजङ्गा स्क्रिप्ट नै हो, यति भने है।
धन्यवाद। अब यसो गरौँ होला, क्वेसन एकैजना।
याक्थुङहरू 20% हामी छौँ, तर हामीले किन पाउँदैनौँ त? अरू चाहिँ जस्तो हाम्रो कल्चर नै ओरल हो क्या, हाम्रो त्यहाँ डिग्री आवश्यकता पर्दैन क्या। तर सिक्किमको युनिभर्सिटीमा अहिले डिग्री अवार्ड गरेर मुन्दुमहरू साम्बाहरूले गर्ने कुराहरू चाहिँ उनीहरूले गर्नु थालेको छ है। तर यदि चाहिँ युकेले हामी याक्थुङहरू ओरल ट्रेडिसनलाई इग्नोर गर्नु भनेको चाहिँ युके गभर्मेन्टको र नेपाली मेन स्ट्रिम गभर्मेन्टको राम्रो खालको ट्रिटी छ, जसले गर्दाखेरि हामीलाई चाहिँ बाहिर पनि ध्वस्त पारे, याक्थुङ लाजे लिम्बुवानमा पनि ध्वस्त पारे। हामी कहिले पनि उठ्दैनौँ, यो तपाईँले लेखेर राख्छु। अघि मात्रै एउटा गुरुङ भाइसँग म कुरा गरेर आएँ। त्यस्तो हामी त याक्थुङहरू जसरी पनि जोग्यो, हामी काम अब हाम्रो केही कामै छैन। तपाईँ हामी धार्मिक हिसाबले पनि झगडा नगर्ने होइन, बरु चाहिँ नेगोसिएट गर्ने, यो यो गरौँ, यो यो नगरौँ, यसो यसो गरौँ, हामी एक उठ्नुपर्छ है। सांस्कृतिक हिसाब सबै हिसाबले गरेर चाहिँ हामी जसरी पनि जानुपर्छ। अनि नेपाल र इन्डिया भन्नुहुँदा सबैलाई चाहिँ हामी कलेक्टिभली याक्थुङ भनेर चाहिँ एड्रेस गर्नुपर्छ। अनि त्यो भाइले भने क्या, म 2006 साल कि 7 सालमा अमेरिका पिएचडी पढ्दै गएँ। एउटा गुरुङ भाइ थियो, अर्को तामाङहरू थिए। हामी चाहिँ बियर खाएर निकै मातेको थियौँ। 100% अगेन्स्ट लिम्बुवान। तपाईँ यहाँ जाने मेरो श्रीमती गङ्गाज्यूको उसको आफ्नै भाइ, ऊ चाहिँ आठ परिवार हो, लिम्बुवानको कुरा गर्ने भन्यो क्या। अनि हिजो अस्ति मैले कुरा गरेँ क्या, तिमी यसो भन्छौ, अघि जग्गा किन्नेको कुरा गरेँ, त्यो कुरा गरेपछि उसले के भन्यो भने तिमीहरू किन राई लेख्छौ, तिमीहरू किन किराँत भनेर आफूलाई चाहिँ इन्ट्रोड्युस गर्छौ, धर्मको कुरा छुट्टै कुरो हो, त सभ्यता किन लाग्यो भन्दाखेरि हामीलाई चाहिँ किराँत या योखाले होइन, यो तपाईँको पब्लिकै गयो भने मजाले जाओस् है यो कुरा चाहिँ होइन, चाहिँ लिम्बूहरूको सङ्ख्या यहाँ धेरै भयो, लिम्बूहरूलाई चाहिँ हामीले जित्नुको लागि चाहिँ सबैले चाहिँ हामीले राई र किराँत लेख्नुपर्छ भन्ने चाहिँ उनीहरूको नेगोसिएसन अरे।
फेरि एकचोटि भन्नु न।
उसले चाहिँ के भन्यो भने होइन, जस्तो हाम्रो किराँत राई आयोखाले म फेरि यो पनि युमा माङको कसम र तागेर निङ्गाफाको कसम खाएर म भन्दैछु है, मेरो सालो जेठो सालो हो, सानो अर्को सालो चाहिँ लयर छ काठमाडौँमा होइन। त्यो उसले के भने कि हाम्रो याक्थुङहरूको जग्गा वेस्ट बेङ्गलमा याक्थुङले किन्न पायो, किन्यो, अहिले बेच्नु खोज्दैछ। उसको कल आएर त्यो गरेको है, उसले मलाई कल गर्यो त्यो याक्थुङले होइन। अनि तर राईहरूले त्यहाँ किन्दा पाउँदैन, अनि हामीले कसरी पाउँछ भन्दाखेरि तिमीले आठ परेर नै लेख्नुपर्छ, किन राई लेख्यो भन्दाखेरि उसले यो राई लेख्नु चाहिँ किराँत राई यायोखाले लिम्बूहरूको सङ्ख्या धेरै छ र यहाँ लिम्बूहरूलाई जित्नुको लागि हामी सबैले राई लेख्नुपर्छ र किराँत लेख्नुपर्छ, यो क्याम्पेन हो भनेर उसले भन्यो क्या। के अब तिमीले त्यही गर्छौ त भन्दाखेरि उसले चाहिँ अनि इन्टरभ्यू पनि दिएको छ उसले होइन, यो चाहिँ हुँदैन रहेछ। हामीले चाहिँ हाम्रो राइटहरू विदिन जहाँ जहाँ याक्थुङ लागेको थियो नि, तपाईँको आठ परियाको, याखाको, याम्फू, लोरुङ, मेवाङको सबैको अधिकार उनीहरूको त्यो हुन्छ, किनभने हामी सँगसँगै कोएक्जिस्ट गरेको थियौँ, त्यो नलेज पनि हामीले पठाउनुपर्छ है। अनि त्यो चाहिँ मैले अघि गुरुङज्यूलाई त्यो भन्दाखेरि चाहिँ तिमीहरूले कहिल्यै पनि हामीलाई यहीँ पिएचडी गर्दै गरेको भए कहिल्यै पनि लिम्बुवान चाहिँ तिमीहरूले हामीलाई समर्थन गर्दैन, तिमीहरू टोटल्ली अरुण पारे चिम्रे र थेप्चेहरू पनि हाम्रो अगेन्स्टमा छौ र हामी कहिले पनि हामीलाई समर्थन गर्दैनौँ पनि, जहिले पनि तिमीहरू हाम्रो चाहिँ आँखाको चाहिँ हामी कचिरा जस्तो हामीले देख्छौँ भन्दाखेरि दाइ अब कसरी चाहिँ कलेक्टिभ हुनुपर्छ त भन्यो। मैले अनि उसलाई भने अबदेखि हामी सबैले किराँत भन्दाखेरि राईहरूलाई बुझौँ, उनीहरूले मन पर्यो भने, किनभने राई पनि उनीहरूको थर होइन, बान्तावा हो, राई त टाइटल न हो होइन, तपाईँको चाम्लिङ न हो, तपाईँको त बाहिङ न हो, कुल्लुङ थुलुङहरू हो इत्यादि हो। उनीहरूको त राई चाहिँ हटायो भने उनीहरू कोही पनि हुँदैन। अनि लिम्बुवानमा चाहिँ आएर चाहिँ तपाईँ हामीलाई चाहिँ सबैलाई चाहिँ एक पारेर चाहिँ हाम्रो त्यहाँ कलेक्टिभ हाम्रो पनि नेटिभ हामीले देखाउनको लागि चाहिँ हामीले सबैलाई के त किराँत पार्नुपर्छ भनेर उहाँले त्यो हिस्ट्री र कल्चरको है, मैले रिलिजनको कुरा गरेको होइन है, त्यसमा चाहिँ उहाँहरूको त्यो कुरा छ क्या। तर रिलिजनको कुरा गर्दाखेरि पनि हामीले मुन्धुमले जे गर्छ त्यो कुरा चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा छ होइन। त्यसले गर्दाखेरि करिकुलममा सिक्किममा पसेको छ। मैले चाहिँ अमेरिकामा पनि मैले कोर्सहरूमा मैले चाहिँ सुरु गरेको छु र तपाईँ हामीले चाहिँ अलिकति एक्टिभिस्ट नै भएर चाहिँ हर्ट गर्ने होइन। गोराहरू 600 वर्षभन्दा धेरै भयो अमेरिकामा बसेको, तर ऊ नेटिभ हुन सक्दैन। 8देखि 9 पुस्तादेखि माथि पनि जाँदैन। कतिपय त हाम्रो खम्बुहरू, मगर, गुरुङहरू, तामाङहरू त तपाईँको 100 वर्ष पहिले पनि आएको पनि हुनसक्छ क्या उनीहरू। त्यसले गर्दाखेरि उनीहरू चाहिँ जे जसो गरे पनि अरुणदेखि पूर्व गएर नेटिभ बन्न सक्दैन क्या। यसमा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ र हामीले जहिले लिम्बू पनि नलेखेर हामीले चाहिँ याक्थुङ लेखेर जानुपर्छ। र याक्थुङ भनेको यकमा कनेक्ट हुन्छ, त्यो यक भनेको हामी सबैको आदाङमाजीको भने जस्तो पोक्लाबङ यकमा मेरो यक होइन, त्यो पनि हामी चाहिँ सुम्जेरी सुम्हालुङ भनेर तिनजुरेको फेदमा चाहिँ खवाङ त्यहाँ मात्रै बस्छ, त्यसलाई चाहिँ हाम्रो यक मान्छौँ है। लु यति नै भने मैले आदाङमाज्यू। हामी अगाडि बढ्छौँ। र युकेको भाइहरूलाई चाहिँ, दाइ भाइहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ, हामी मिलेर यो अघि मैले भने त्यसमा चाहिँ हामी गरौँ र कतिजना सकिन्छ वर्ष छिटोभन्दा छिटो चाहिँ यो प्रपोजल र डोनर एजेन्सी कहाँ हुन्छन् गरौँ। र उहाँहरूलाई पनि अघि भाइले भने जस्तो, अघि भाइले भन्नुभएको थियो नि त्यहाँबाट जस्तै हामी त एक दिन मरेर जान्छौँ नि, तर हामीले कुनै पनि सिग्निफिकेन्टली हाम्रो सन्तानहरूले सम्झने खालको काम चाहिँ हामी गरेर जाउँ र तपाईँहरूले यसको लागि ठुलो एक्नोलेजमेन्ट तपाईँहरूले पनि पाउनुहुन्छ र हामी सँगै कलेक्टिभली लाग्नुपर्छ।
धन्यवाद।